ल मेरो भान्जालाई यो पटकको चुनाव आउँदैछ, चुनावको बारेमा मेरो भान्जा के भन्नुहुन्छ त? ल भान्जा, तिम्रो भोट योचोटि केमा हुन्छ?
यस्तो हो, योचोटि फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ 165वटा निर्वाचन क्षेत्रहरूमा। अब त्यसमा भनेको हामीले योचोटि परिवर्तनलाई रोज्नुपर्ने हुन्छ। अब योचोटि परिवर्तनलाई किन रोज्नुपर्ने हुन्छ भने अस्ति भादौ 23 र 24 गतेको आन्दोलनमा के भन्छ, जब केपी ओलीको सरकारले एउटा भनौँ न भर्खरै जन्मिएको बच्चाको एउटा भनौँ न आफ्नो रहर पुरा गर्ने टाइममा भनौँ न एउटा पसिना बगाएर आफ्नो देशको लागि केही गर्छु भनेर पढिरहेको मान्छेलाई ताकी ताकी हानेर रगतमाथि होली खेलेको, राजनीति खेलेको मान्छेलाई अहिले पनि पुरै घमण्ड छ, मै एमाले हो, म एमाले भनेकै देश हो भनेर केपी ओलीलाई घमण्ड छ। अब त्यही कारणले भन्दा पनि अब आफूलाई भन्दा पनि राम्रो मान्छेलाई हाल्ने प्रयास गरौँ। आफ्नो मान्छेले आफ्नो आफन्त आफ्नो मित्रहरूलाई हाल्नुभन्दा पनि देश परिवर्तन, हामी जस्तो हजारौँ युवाहरू खाडीमा गएका छन्, अब त्यसलाई नेपालमा त फर्काउन सकिएन तर त्यसलाई व्यवस्थापन गर्न सक्नु पऱ्यो नि त, नेपालमै फर्काउने स्वदेश वातावरण बनाउन सक्नु पऱ्यो। अब त्यस पछाडि भनेको सबैजना आमा बुवा दाजुभाइहरूलाई अब जेसुकै भए पनि योचोटि भोट चाहिँ अब कि बार बालेन सरकार भने जस्तै घन्टीमा हुनुपर्छ, घन्टी बजाउनु पर्ने हुन्छ। 165वटा निर्वाचन क्षेत्रमा कम्तीमा पनि बहुदलीय सरकार बनेर राजसभाको मजासँगले कम्तीमा पनि एउटा सरकार कम्तीमा 5 वर्ष टिकोस् के, साला एक वर्षमा 5चोटि सरकार चेन्ज हुन्छ नेपालको। त्यही भएर यो फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनमा हुने क्षेत्रमा 165वटा निर्वाचन क्षेत्रमा कम्तीमा पनि 151वटा निर्वाचन क्षेत्रमा घन्टीलाई बहुमतका साथ विजय गराएर राजसभाको एकदलीय सरकार बनाएर बालेन सरकारलाई 5 वर्षको लागि उसको पनि त भिजन होला नि त, पपुल्यारिटी छ, कसरी काम गर्ने सबै त थाहा छ नि त। त्यही भएर योचोटि सबैले घन्टीमा बजाउनु होला। हस् त, जय घन्टी, ए।
त्यसो भए जय घन्टी, जय घन्टी।